श्री गणेशाय नमः। ओम श्री कृष्णाय नमः। ओम श्री लक्ष्मी नारायणाय नमः। अब सबैजनाले हातमा फूल लिएर एकादशी कथा श्रवण गर्नको लागि, एकादशी महात्म्य सुन्नको लागि सुरु गर्दा फूल लिएर पुष्पाञ्जली गरौँ। ओम श्रीमत्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्य माता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरी करोतु दुरितं गौरी चरण पंकजम्। अविरल मद जल निवहं भ्रमर कुलानि कसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पद्यधिहेतवे त्रापदय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम तत्सत् श्रीकृष्णाय नमः। अब त्यो पुष्प भगवान श्रीकृष्ण अथवा विष्णुको समीपमा अथवा चाहिँ पुस्तक छ भने पुस्तकमा राखेर पुस्तकलाई दर्शन गर्नुहोस् र एक भक्त एक चित्त भएर हरिबोधिनी एकादशीको व्रत कथा श्रवण गरौँ है त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री राम नारायण हे मुकुन्द, लक्ष्मी पति केशव वासुदेव। अथ कार्तिक शुक्ल एकादशी कथा। ब्रह्मोवाच प्रबोधिन्यास महात्म्यानं पापाग्नं पुण्यवरदनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तम। अब आज कार्तिक शुक्ल एकादशीको कथा सुनाइन्छ। ब्रह्माजीले भन्नुहुन्छ, हे मुनिश्रेष्ठ नारद, प्रबोधनी एकादशीको व्रतको महात्म्य सारा पापहरूलाई हर्ने भएका कारण पुण्य बढाउने तथा असल बुद्धि भएकाहरूलाई मुक्ति समेत दिलाउने हुन्छ। अब त्यसबारे म तिमीलाई बताउने छु, सुन। तावत् जतिर विप्रेन्द्र गंगा भागीरथी क्षितै यावन्न याति पापाग्नि कार्तिके हरिबोधिनी। हे विप्रेन्द्र नारद, पृथ्वीमा गंगा भागीरथी तबसम्म गर्जन्छन् जबसम्म सारा पाप हर्ने हरिबोधिनी एकादशी कार्तिकमा आउँदैनन्। तावद् गजन्ति तीर्थानि ह्या समुद्रं सरासि च यावत् प्रबोधिनी विष्णोस् तीर्थान्य याति कार्तिकी भनेर बताइएको छ। हे नारद, समुद्रसम्मका सारा तीर्थ र पुण्यदायीहरू तलाउहरू तबसम्म गर्जन्छन् जबसम्म कार्तिकमा विष्णु जागा हुने उनको तिथि हरिबोधिनी एकादशी आउँदैन। अश्वमेध सहस्राणि राजसूय शतानि च एकेनैवोपवासेन प्रबोधिन्यं लभेन्नरः। हजारौं अश्वमेध यज्ञ गरेको फल र सयौं करोडौं करोडौं राजसूय यज्ञ गरेको पुण्य फल मनुष्यले प्रबोधनी एकादशीमा गरेको एउटै उपवासले प्राप्त गर्ने हो। अब नारदजी भन्नुहुन्छ, एक भुक्तेन किं पुण्यं किं पुण्यं नक्तभोजने उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह। दिनमा एक छाक मात्र खानाले के पुण्य फल मिल्छ, रात्रि मात्र खानाले के पुण्य फल मिल्छ, अथवा खाँदै नखाई उपवास गर्नाले के पुण्य फल मिल्छ? हे पितामह, त्यो कुरो मलाई बताइदिई बक्स्योस्। अब पितामह ब्रह्माजीले भन्नुहुन्छ, एक भुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भवम सप्त जन्म भवम पापमुपवासेन नश्यति।
एक छाक मात्र खानाले एक जन्मको, रात्रिमा मात्र खानाले दुई जन्मको र पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मको पाप नाश हुन्छ हेर नारद भनेर बताउनुहुन्छ। यद्दुर्लभं यत् प्राप्यं त्रैलोक्य न तु गोचरं यद्यप्य प्रार्थितं पुत्रं ददाति हरिबोधनी। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदै नपाइने छ र जो तिनै लोकमा देखिँदै नदेखिने र आफूले चिताउँदै नचिताएको वस्तु पनि हरिबोधनी एकादशीबाट प्राप्त हुन्छ भनेर बताइएको छ। मेरु मन्दरु मात्राणि पापान्युग्राणि यानि तु एकेनैव उपवासेन दहते पापहारिणी। पूर्वजन्म सहस्रैस्तु यद्दुष्कर्म उपार्जितं जागरेण प्रबोधिन्यं दहते तुलराशिवाद। मेरु र मन्दाचल जस्ता थुप्राका थुप्रा जो पापहरू छन्, सारा पाप हर्ने हरिबोधिनी एकादशीको एउटै उपवासले नै खाक हुने गर्दछ। हजारौं पूर्व जन्मदेखि कमाएर थुपारिएका जो दुष्कर्म छन् ती सबै प्रबोधनीमा गरिएको रात्रि जागरणले नै रुवाको राशिलाई आगोले डढाए झैं डढाएर भस्मीभूत पारिदिन्छ भनेर बताइएको छ। उपवासं प्रबोधिन्यं य करोति स्वभावत विविवन्मुना शार्दूल यथोक्तं लभते फलम्। हे मुनिश्रेष्ठ, जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक प्रबोधनीमा उपवास रहने काम गर्दछन्, उसले पुराका पुरा कहे मुताबिकको पुण्य फल प्राप्ति गर्ने हो। यथोक्तं सुकृतं यस्तु विधिवतं कुरुते नरः स्वल्पं मुनिवर श्रेष्ठ मेरो तुल्यं भवेत् फलम भनेर बताइएको छ। जो मनुष्य कहे मुताबिक विधिपूर्वक असल पुण्य कर्म गर्दछ, हे मुनिहरूमा श्रेष्ठ नारद, यो पुण्य थोरै भए पनि मेरु पर्वत जत्रो ठुलो फल दिने हुनेछ। विधिहीनं तु यः कुर्या सुकृतं मेरुमात्रकणम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद। हे नारद, जो जन विधिहीन भएको मनमा पुण्य कर्म गरेर भलै मेरु पर्वतको जत्रो ढेर लगाओस्, त्यसले एक रत्ती पनि त्यसको धर्मको फल प्राप्ति गर्न सक्दैन भनेर बताउनुभयो। सन्निध्या हिने व्रतव्रे नास्तिके वेद निन्दके नैतेषां तिष्ठते देह धर्मशास्त्र विदूषके। सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, ईश्वर नमान्ने, नास्तिक वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने यस्ता पापीका शरीरमा धर्म रहँदैन भनेर बताउनुभयो। परदारते मूर्खे कृतघ्ने वंशके तथा धर्मो न तिष्ठते देहे यतेषामपि देहिनम्। त्यस्तै अर्काको स्त्रीमा भोग गर्नेवाला पटमूर्ख कृतघ्नि उपकार गरेको नजान्ने महाठग जन जो छन्, यस्ता प्राणीका शरीरमा पनि धर्म रहन सक्दैन, अर्थात् टिक्न सक्दैन। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितं ब्राह्मणीं स विशेषेण चाण्डला सदृशा भुवौ। ब्राह्मण होस् या शूद्र होस्, अर्काकी स्त्रीलाई गमन गर्दछ भने विशेष गरेर परस्त्रीमा अथवा परस्त्री ब्राह्मणलाई गमन गर्ने यी दुवै चाण्डल तुल्य मानिन्छन्। सभृतिकां च विधवां ब्राह्मणीं ब्राह्मणो यदि श्वेते मुनिशार्दूल सान्ययो याति संक्षयम्। परस्त्री सधवा होस् वा विधवा, ब्राह्मणलाई यदि ब्राह्मण नै पनि गमन गर्दछ भने हे मुनि शार्दूल नारद, त्यो वंशसहित नाश भएको हुन्छ, अर्थात् त्यसको अपुताली पर्न सक्दछ। परदारभिगमनं कुरुते यो द्विजाधम सन्ततिर्न भवेत् तस्य फलं जन्मार्जितं नहि। जो अधम ब्राह्मण अर्काकी स्त्रीलाई गमन गर्दछ त्यसको सन्तान हुँदैनन् र जन्मभरि कमाएको पुण्य फल पनि रहन सक्दैन। गुरुणा सह विप्रैश्च यो हम कारणे वर्तते सुकृतं नश्यते शीघ्रं धनं प्राप्नोति सन्तितम्। गुरुका साथमा या ब्राह्मणका साथमा जो जन घमण्ड गरेर रहन्छ त्यसको पुण्य कर्म तुरुन्तै नाश हुन्छ र त्यस्तो जन जीवनमा धन वा सन्तति प्राप्त गर्न सक्दैन भनेर ब्रह्माजीले नारदलाई बताउँदै हुनुहुन्छ।
आचार भ्रष्टदेहानां व्यसली गमिनं तथा दुर्जनं सेवमानानां धर्मस्तेषां पराङ्मुख। स्वजाचरण गर्ने मानिसहरूको, वेश्यागमन गर्ने पुरुषहरूको तथा दुष्ट सङ्गत वा सेवा गर्ने त्यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले मुन्टो बटार्ने गर्दछ भनेर बताइएको छ। पतितै सहसङ्गं च तद्गृहे गमनं तथा ये कुर्वन्ति नृपश्रेष्ठ ते गच्छन्ति यमालये। हे श्रेष्ठ राजन, जो जन पति नीचहरूका साथ संगत गर्दछ तथा उसको घरमा गइरहने गर्दछ त्यस्ता जन अवश्य नरकमा जाने गर्दछन्। धर्मो नष्टो नृणाम एषां स्वागता सनभोजनैः तेषां वै नश्यते वत्स कीर्तिरायु प्रजा सुखम। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ तिनीहरूको कीर्ति, आयु, सन्तान र सुख सबै नष्ट हुन सक्दछ। साधुनामपमानं तु ये कुर्वन्ति नराधमा त्रिवर्ग फलहीनास्ते दह्यन्ते नरकाग्निना भनेर बताइएको छ। जो अधम मनुष्यहरू साधुहरूको अपमान गर्दछन् ती त्रिवर्ग धर्म अर्थ कामको फलले हीन रहित भएका छँदा नरक रूपी आगोले डढाइ जाने हो। कृत्वापमानं साधूनां ये हस्यन्ति नराधमा भरयन्ति नै मूढास्तेन पश्यन्ति कुलक्षयम्। आचार भ्रष्टदेहस्य पीसनस्य शठस्य च ददतो जिह्वते वापि कतिस्तस्य न भिद्यते। जो अधम मनुष्यहरू साधुहरूको अपमान गरेर रमाउने र जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्दैनन् त्यस्ता ती मनुष्यहरूले नै आफ्नो कुल नाश भएको देख्नु पर्नेछ। भ्रष्ट आचार विचार हुने जनको चुगलखोरको महामूर्ख शठको शरीरले जतिसुकै दान हवन गरे पनि उसको असल गति हुन सक्दैन। तस्मान्नत्वाचरेत् किञ्चिदशुभं लोकगर्हितं सदाचारवतां भाव्यं यथा धर्म न नश्यति। त्यसकारण जो मनुष्य आफ्नो कल्याण नहुने तथा लोकद्वारा निन्दा गरिने कुनै पनि काम नगर्ने गर्न हुँदैन। सबैले सधैँ सदाचारी भएर रहनु, जे गर्दा धर्मनाश हुँदैन। यद्यायन्ति मनोवृत्त्या करिष्याम प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्ममसोद्भवम्। जो मनुष्यहरू तन मनले म प्रबोधनीको व्रत गर्छु अथवा हरिबोधिनी एकादशीको व्रत गर्दछु भन्ने ध्यान गरिरहन्छन् अर्थात् चिताइरहन्छन्, त्यस्ता जनको 100 जन्म पहिलेदेखिको पापहरू बिलाएर जानेछ। समतीतं भविष्यं च वर्तमानं कुलायुतं विष्णुलोकं नपत्यासु प्रबोधिन तु जागरे। जो जन प्रबोधनीको रातभरि जागरण गर्दछन् त्यसले आफ्नो र त्यस पुण्यले बितेका, आउने र भइरहेका अर्थात् पछाडिका, अगाडिका र वर्तमान 10,000 आफ्ना वंशजलाई तुरुन्तै विष्णुलोकमा पुर्याउने गर्दछन्। वसन्ति पितरो श्रेष्ठ विष्णुलोके त्यलं कृतः विमुक्तः नारके दुःखैर्पूर्वकर्म समुद्भवै कृत्वा तु पातकं घोरं ब्रह्महत्यादिकं नरः कृत्वा तु जागरं विष्णोर्धौत पापो भवेन्मुने। अनि पूर्वका कर्मले उत्पन्न भएका नरकीय दुःखहरूद्वारा छुटेका उसका पितृहरू खुसी हुँदै सजधजका साथ विष्णु लोकमा निवास गर्नेछन् र जुन जनले ब्रह्म हत्या आदि घोर पाप गरेर पनि यदि उसले प्रबोधनीको रातभर जागरण गर्यो भने उसका सबै पापहरू धोइएर हे मुनि, जो त्यो जन मनुष्य निष्पाप हुने गर्दछ। दुष्प्राप्यं यति फलं रश्वमेधादिभिर्मखै प्राप्यते तत् सुखेनैव प्रबोधिन्यं तु जागरे। जुन पुण्य फल विधिपूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ, त्यो पुण्य फल प्रबोधनीमा व्रतपूर्वक रातभर जागरण गर्यो भने सजिलैसम्म प्राप्त हुनेछ।
आप्लुत्यं सर्वतीर्थेषु दत्त्वा काञ्चनं महिं न तत्फलमवाप्नोति यत्कृत्वा जागरं हरे। समस्त तीर्थहरूमा डुबुल्की मारेर अर्थात् नुहाएर तथा गाई सुन जग्गा दान गरेर पनि त्यति पुण्य फल पाइँदैन जति पुण्य फल हरिबोधिनीको रातभर हरि कीर्तनको गर्दै जागरण गरेर पाइनेछ। जातसह एव सुकृति कुलं तेनैव पावितं कार्तिके मुनिशार्दूल कृतायन प्रबोधनी। हे मुनि शार्दूल, मुनिश्रेष्ठ नारद, त्यही नै पुण्यात्मा जन्मिएको हो, त्यसैले नै आफ्नो कुललाई पवित्र पार्दछ। त्यसैले कार्तिक महिनामा हरिबोधनीको विधिपूर्वक व्रत पूजा जागरण गरेको छ। यथा ध्रुवं नृणां मृत्युर्धननाशस्तथा ध्रुवम् इति ज्ञातमनुश्रेष्ठ कर्तव्यं वैष्णवं दिनं ज्ञानिकानि च तीर्थानि त्रैलोक्ये सम्भवन्ति च तानि तस्य गृहे सम्यक् य करोति प्रबोधिनीम्। जस्तो मनुष्यहरूको मृत्यु निश्चित छ, त्यस्तै एक दिन धन नाश हुने पनि निश्चित छ। हे मुनिश्रेष्ठ, यस्तो कुरो जानेर अवश्य नै विष्णुको दिन हरिबोधिनीको व्रत पूजा जागरण गर्नु नै पर्दछ। तिनै लोकमा जो कोही यानि भएका तीर्थहरू जति छन् ती सबै तीर्थहरू त्यसका घरमा सदा रहन्छन्, जो जन राम्रोसित विधिपूर्वक प्रबोधनीको व्रत गर्दछ। सुकृत्यं परित्यज्य तुष्टार्थं चक्रपाणिनः उपोष्य एकादशी रम्या कार्तिके हरिबोधिनी। सारा कर्मलाई त्यागेर पनि चक्रपाणी हरि भगवानको प्रसन्नताको लागि अर्थात् हरिलाई प्रसन्न पार्न अत्यन्त सुन्दर अनि अति उत्तम हरिबोधनी एकादशीको व्रत कार्तिकमा गर्नु पर्दछ। सज्ञानी सच योगी च सच तपस्वी जितेन्द्रिय भोगो मोक्षस्य तपस्ते गुह्य पास्ते हरिबोधिनी। त्यही जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। मृत्यु लोकको शुभ भोग र मरेपछिको मोक्ष पनि त्यसैको रहन्छ जसले हरिबोधनीको व्रत गर्दछ। विष्णु प्रियतरा हेसम धर्मसारस्य दायिनी सकृदेनामुपैस्यैव मुक्तिभागवत् च भवेन्नरः। धर्मको सारा अर्थको अर्थात् धर्मको तत्त्वलाई दिनेवाला यो हरिबोधिनी एकादशी विष्णु भगवानको अत्यन्त प्रिय छ। जीवनमा एकपल्ट पनि यसको व्रत गर्यो भने त्यो मनुष्य मुक्तिको भागी हुने गर्दछ। प्रबोधिनी मुभूषित्वा न गर्भे विशते नर सर्वधर्मान् परित्यज्य तस्मात् कुर्वित नारद। कर्मण्य मनसा वाचा पापं यत् समुपर्जितं तस्य क्षालयति गोविन्द प्रबोधिन्यं तु जागरे। जब नारद, हे नारद बाबु, प्रबोधिनीको व्रत गरेपछि त्यो व्रत गर्नाले फेरि गर्भमा प्रवेश गर्दैन। त्यसकारण अरू सबै धर्मलाई छाडेर पनि त्यस दिन हरिबोधनीको व्रत मनुष्यले गर्नुपर्ने हो। कर्मले, मनले, वचनले अनि जुन पाप आजसम्म थुपारिएको छ प्रबोधनीमा जागरण गरे हुँदा गोविन्द भगवानले त्यसलाई बगाइदिनुहुन्छ। स्नानं दानं जपो होम समुद्दिश्य जनार्दनं नैरैर्यतं क्रियते बस प्रबोधिन्यं तदक्षयम्। हे बाबु नारद, हरिबोधिनी एकादशी जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् उहाँको नाममा मनुष्यहरूले जो स्नान, दान, जप, होम आदि गर्छन् त्यो सब अक्षय नाशिनी हुने गर्दछ। एर्चस्यन्ते नरास्तस्यां भक्त्या देव च माधवं समुपोषं प्रमुच्यन्ते पापैस्ते शतजन्मभिः। जो जन मनुष्यहरू हरिबोधिनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन् ती जनहरू 100 जन्मदेखि थुप्रिँदै आएका पापहरूबाट छुट्दछन्। महाव्रतमिदं पुत्र महापापैघनाशनं प्रबोधवासरं विष्णोर विधिवत समुपोषित सयेद। हे पुत्र नारद, यो अत्यन्त ठुलो व्रतले ठुला ठुला पापहरू समूहहरूलाई पनि नाश गरिदिन्छ। तसर्थ विष्णुको जागा हुने दिन हरिबोधिनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास व्रत गर्नु पर्दछ।
व्रतिनेन देवी स परितोष्य जनार्दन विराजयन् दिशा सर्व प्रयाति भवनम हरे कर्तव्ये स प्रयत्नेन नरै कान्तिमभि शुभ शुभे एकादशीं ऋषिश्रेष्ठ कार्तिकेतु प्रबोधिनी। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती मनुष्य सारा दिशाहरूलाई झलझल पार्दै हरि भगवानको धामबाट खटाखट जाने गर्दछ। हेरी ऋषिश्रेष्ठ हे नारद, कार्तिकमा पर्ने प्रबोधनी एकादशीलाई कान्ति वा कीर्ति चाहने मनुष्यहरूले परिश्रमपूर्वक पनि यसो गर्नुपर्दछ। बाल्ये यच्चार्जितं वत्स यौवनं वार्धक्ये तथा शतजन्मकृतं पापं स्वल्पं वा यदि वा बहु। हे बाबु नारद, बालकालमा यौवन अवस्थामा तथा बुढो भएपछि पनि जुन पाप सयौं कडा जन्मदेखि गरेर थुपारिएका हुन्छन् त्यस्ता पापहरू थोरै होस् अथवा धेरै होस्। दुष्कर्माद मुनिश्रेष्ठ स्वगुह्यमि नराद तत्छलायति गोविन्द मस्यमभ्यस भक्तितः। हे मुनिश्रेष्ठ नारद, सुकेको पुरानो होस् वा गिलो ताजा होस् अथवा एकदम गुप्त पाप होस् वा त्यो सबै पापकन हरिबोधनी एकादशीको दिन भक्तिपूर्वक गोविन्दको पूजा गर्यो भने त्यो पूजनले सफा पारेर पखालिदिन्छ भनेर ब्रह्मजीले नारदजीलाई बताइरहनु भएको छ। धनधान्य वहा पुण्य सर्वपाप हरा परा तामु पोष्य हरेर्भक्त्या दुर्लभम न भवेत् क्वचित्। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधनी एकादशीको धनधान्य थुपारिदिन्छन्, पुण्य बढाइदिन्छन्, ठुला ठुला पाप हटाइदिन्छन्। यदि कसैले भक्तिपूर्वक त्यसको उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन। चन्द्र सूर्य परागे च यत्फलं परिकीर्तितं तत्सहस्रगुणं पोक्तं प्रबोधिन्यं तु जागरात्। स्नानं दानं जपो होम स्वाध्यायोर्भ्यर्चनं हरे तत्सर्वकोटितुल्यं तु प्रबोधन्यं तु यत् कृतम्। चन्द्र सूर्यको ग्रहणमा गरिएका दान ध्यान जपको जो फल बताइएको छ, प्रबोधनीमा रात्रि जागरण गर्नाले त्यसको 1000 गुणा बेसी फल पाउँछ भनिएको छ। र प्रबोधनीमा जो स्नान दान जप होम स्वाध्याय र हरिको पूजा गरिन्छ त्यो सब अघि पछिको भन्दा करोडौं गुणा बराबरको पुण्य फल प्राप्त गर्ने हुन्छ। जन्मदेखि जन्म प्रभृति यत् पुण्यं नरेणाभ्यर्जितं भवेत् वृथा भवति तत्सर्वं कृत्वा कार्तिकं व्रतम्। जन्मदेखि मनुष्य जो पुण्य सञ्चय गरेको छ त्यो सबै पुण्य यदि उसले हरिबोधनीको व्रत गरेन भने बेकार हुने गर्दछ। अकृत्वा नियम विष्णु कार्तिकं यक्षिपेन्नरः जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारद। जो जन मनुष्य विष्णु भगवानको व्रत पूजा आजा नगरिकन कार्तिक महिना बिताउँछ उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल हे नारद प्राप्ति गर्न सक्दैन। तस्मात् त्वया प्रयत्नेन देव देव जनार्दन उपासनीयो विप्रेन्द्र सर्वकाम फलप्रद। हे विप्रेन्द्र श्रेष्ठ ब्राह्मण नारद, त्यसकारण तिमीले परिश्रम पूर्वक पनि सबै कामना यानि चाहेको कुरा गरिदिने देवताहरूका पनि देवता जनार्दन भगवानको उपासना व्रत गर्ने गर। परान्नं वर्जयेद्यस्तु कार्तिके विष्णु तत्पर परात्न न वर्जान्यद्वस चान्द्रायण फलं लभेत्। न तथा तुष्यते यज्ञैर्न दानैर्वा गजादिभिः यथा शास्त्र कथा लापैः कार्तिके मधुसूदन। विष्णु भक्तिमा तत्पर रहने जो कुनै पनि व्यक्तिले कार्तिक महिनाभरि अर्काको अन्न त्याग गर्नुपर्दछ, त खानु हुँदैन। हे बाबु नारद, कार्तिकमा अर्काको अन्न खानाले चान्द्रायण प्रायश्चित गरेको फल प्राप्त हुने गर्दछ। कार्तिकमा सत्शस्त्र शास्त्रका कथा भन्नाले सुन्नाले मधुसूदन भगवान जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्न अरू यज्ञ वा दान वा हात्ती घोडाका दानले हुन सक्दैन भनेर भगवानले नारदलाई बताइरहनु भएको छ। ये कुर्वन्ति कथा विष्णोर ये शृण्वन्ति समाहिता श्लोकं वा श्लोकपादं वा कार्तिकै गोशतं फलम। जो मनुष्यहरू कार्तिकमा एकै श्लोक अथवा आधा श्लोक अथवा एक पाव पनि विष्णुको कथा लाउँदछन् अथवा सावधान भएर सुन्दछन्, त्यो कथन श्रवणले 100 गोदान गरेको पुण्य फल प्राप्त गर्ने हो।
सर्वधर्मान् परित्यज्य ममाग्रे कार्तिके नरे शास्त्रवधारणं कार्य श्रोतव्यं सदा च सदा मुने। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म छोडेर मेरा मूर्तिको सामु रहे हे मुनि सधैँ सत्शास्त्रको अवलोकन वा सुन्ने काम गर्नु पर्दछ। श्रेयसा लोपबुद्ध्याया वाय करोति हरे कथां कार्तिके मुनिशार्दूल कुलानां तारयेत् सदम्। कल्याणार्थ वा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिकमा हरिको कथा कहन्छन् वा सुन्दछन् उसले आफ्ना 100 कुल वंशलाई उद्धार गर्ने गर्दछन्। नित्यं शास्त्र विनोदेन कार्तिकं यक्षिपेन्नरः निर्दहेत् सर्व पापानि यज्ञयुत फलं लभेत्। नियमेन नरो यस्तु शृणुते वैष्णवीं कथां कार्तिके तु विशेषेण गोसहस्र फलं लभेत्। जो मनुष्य दिनहुँ सत्शास्त्र पुराणादि सुनेर कार्तिक महिना बिताउँछ उसले आफ्ना सारा पापलाई ढडाएर 10,000 यज्ञ गरेको फल प्राप्त गर्दछ। जो मनुष्य नियमपूर्वक चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्दछ, विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्दछ, उसले 1000 गाई दान गरेको फल प्राप्ति गर्दछ। प्रबोधवासरे विष्णुः कुरुते यो हरे कथम सप्तद्वीपपवीतेन तत्फलं लभते मुनि। हे नारद, हरिको जाग्ने दिन हरिबोधनी दिन जो मनुष्य हरिको कथा भन्न लाउँदा साथै दीपावलीको भूमिको दान गर्दा जो फल पाइन्छ त्यो फल उसले प्राप्त गर्नेछ। श्रुत्वा विष्णु कथां दिव्या ये अर्चन्ति कथाविदम स्वशक्त्या मुनिशार्दूल तेषां लोक सनातन। हे मुनिशार्दूल नारद, भगवान विष्णुको दिव्य कथा सुनेर जो जन कथावाचक पण्डितलाई आफ्नो सावकाश अनुसारको पूजा गर्दछ तिनीहरूलाई पछि सन्तान लोकमा वास मिल्ने गर्दछ। ब्राह्मणो वचनं श्रुत्वा नारद पुनरब्रवीत्। नारद उवाच विधानं ब्रूहि मे स्वामिन् एकादश श्रोतमः। पिता ब्रह्माको यस्ता वचन सुनेर नारद मुनिले फेरि भन्नुभयो, हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधि विधान बताइदिई बक्स्योस्। हे भगवान, जुन विधि विधानले व्रत पूजा आजा गर्दा जुन प्रकारको फल प्राप्त हुन्छ त्यो कुरो बताइबक्सियोस्। नारदको यस्तो वचन सुनेर तब ब्रह्माजीले भन्नुहुन्छ, श्रवणेन येन भगवान यादृशं फलमाप्नुयात्। नारदस्य कथं वचः श्रुत्वा ब्रह्म वचनमब्रवीत्। ब्रह्मोवाच ब्राह्मे मुहूर्ते स्वयथाय ऋषेर्यो कदास्यं द्विजोत्तम स्नानं चैव प्रवर्तव्यं दन्तधावनपूर्वकम्। हे द्विजोत्तम नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहूर्तमा अथवा 2 घडी रात्रि रहँदै उठेर शुचिपूर्वक दतिवन लगाइकन नदी पोखरी कुवामा वा वापीमा नभए घरैमा पनि पहिले नुहाउनु पर्दछ अनि भगवान केशवको पूजा गरेर त्यसपछि हरिका चरित्रहरूको कथा सुन्नु। नद्यां तडागे कूपे वा वाप्यं गेहे तथैव च केशवैंस सम्पूज्य कथाय श्रवणं तथा नियमार्थे महाभागे एवं मन्त्रमुदीरयेत्। एकादशं निराहार स्थित्वा हनि परेह्यतम्। हे महाभाग भाग्यमानी नारद, त्यसपछि नियमका लागि हात जोडेर यो मन्त्र उच्चारण गर्नु। हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिनमा मात्र म खानेछु। भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत अमुं मन्त्रं समुच्चार्यं देवदेवस्य चाक्रणः। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो शरण रक्षक हुनुहोस् भनी देवताहरूका पनि देवता ती चक्र धारण गर्ने विष्णु भगवानको ध्यान गर्दै मन्त्र पढ्नु। ओम नमो भगवते वासुदेवाय। भक्ति भावेन तुष्टात्मा उपवास समर्पयेत रात्रौ जागरणं कार्य देवदेवस्य सन्निधौ। त्यसपछि श्रद्धा भक्तिपूर्वक प्रसन्न चिताएको भएर उपवास अर्पण गर्दै विष्णु भगवानका नगीचे रहेर हरिकीर्तन गर्दै रातभर जागरण गर्नु।
गीतं नृत्यं च वाद्यं च तथा कृष्ण कथां मुनिः य करोति स पुण्यात्मा त्रैलोक्य परिशंसित बहुपुष्पैर्बहुफलैः कर्पूरागुरुकुङ्कुमैः हरे पूजां विधातव्यं कार्तिक्यं बुधवासरे। हे मुनि, त्यो दिन रातभरि हरि विष्णु भगवानका गाना बाजन, नाच कीर्तन अथवा हरिको कथाहरूको श्रवण आदि जो जन गर्दछन् त्यस्तो पुण्यात्मा पुरुष परन्तुमा तिनै लोकभन्दा माथि रहन्छन्। कार्तिक हरिबोधनीमा धेरै धेरै फुल, धेरै फल, कपूर, आग, अगुर, कुमकुमहरूको हरिको पूजा जसले गर्दछन् तिनीहरू मुनिश्रेष्ठ ले विशेष ठुलो फल प्राप्ति गर्दछन् र तिनीहरूका पापहरू नष्ट हुने हो। वित्तिषष्ठ्यं न कर्तव्यं सम्प्राप्ते हरिवासरे यस्मात् पुण्य समाख्यातं प्राप्ते मुनिमुसत्तमम्। हे मुनिश्रेष्ठ, हरिको बार प्रबोधनी एकादशीको दिनमा नित्य साठी नगरिकन नगरिकन पूजा आजा गर्नु, किनकि यस दिनमा गरेको पुण्यको फल असंख्य गनिन सक्नु हुने गर्दछ। फलेर नानाविधार दिव्य प्रबोधिन्यम तु जागरे साख्य तोयम समादाय हरियोदेय जनार्दने। प्रबोधनीमा जागरण गर्दाखेरि रातभरि नै जसो नाना प्रकारका राम्रा राम्रा फलहरूले हरिको पूजा गर्नु र बिहान शङ्ख, जल, चन्दन, फुल, दही, चिनी, घिउ, मह हालेर पूजा गरी जनार्दन भगवानलाई अर्घ्य दिनु। यत् फलं सर्वतीर्थेषु सर्वदानेषु यत् फलं तत्फलं कोटिगुणितं तत्वार्घ्यं बुधवासरे। अगस्त्य बुधवासरे जो पुण्य फल समस्त तीर्थहरूमा नुहाएर सब प्रकारका दान गरेर पाइन्छ त्यसको करोड गुणा फल प्रबोधनीमा अर्घ्य दिँदा प्राप्ति गर्ने हो। अगस्त्य कुसुमैर्दिव्यै पूजयेद्यो जनार्दनम देवेन्द्रोपि मुनिश्रेष्ठो करोति कर्षं पुटं न तत् करोति विप्रेन्द्र तपसा तुषितो हरि यत् करोति ऋषिकेश मुनिपुष्पैरलङ्कृतः। त्यस दिन राम्रा राम्रा अगस्त्यका फुलहरू जो जन जनार्दनको पूजा गर्दछन्, हे मुनिश्रेष्ठ, त्यस्तो पुण्यात्मालाई साक्षात् इन्द्रले हात जोड्दछन्। हे विप्रेन्द्र नारद, तपस्याले तुष्ट प्रसन्न पारिएका हरिले त्यो कुरो गर्नुहुन्न जो कुरो अगस्त्य फुलहरूले सिँगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। बिल्वपत्रैश्च कृष्णं कार्तिके कलिवर्धन पूजयन्ति महाभक्त्या मुक्ति तेषां मयोदिता। हे कलि झगडा वर्धन छुल्लिया नारद, जो जन कार्तिकका कमा श्रीकृष्णलाई बेलका पत्रहरूले पनि ठुलो भक्तिपूर्वक पूजा गर्दछन् ती सबैलाई मैले बताएको मुक्ति प्राप्ति हुनेछ। तुलसी दल पुष्पैश्च पूजयन्ति जनार्दनम कार्तिके सकलं वत्स पापं जन्मयुतं दहेन। हे वत्स नारद, जो जन कार्तिकमा तुलसी पत्र पुष्पले जनार्दन भगवानका पूजा गर्दछन् तिनीहरूले 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पाप कन खाइ गरिदिन्छन्। दृष्टवा स्पृष्टा तथा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सोचिता नित्यं पूजितं तुलसी शुभ। दर्शन गरिएका, छोइएकी अथवा ध्यान गरिएकी, कीर्तिन गरिएकी, स्तुति गरिएकी, रोपिएकी, सोचिएकी र सधैँ पूजा गरिएकी तुलसी कल्याणकारी हुने गर्दछिन्। नवदा तुलसी भक्तिम ये कुर्वन्ति दिने दिने युग कोटि सहस्राणि ते वसन्ति हरेर्गृहे। यी उक्त 9 प्रकारकाले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोडौं युगसम्म हरिको वैकुण्ठमा वास गर्दछन्। रोपिता तुलसी यावत् कुरुते मूलवस्तिरं तावद् युग सहस्राणि तनोति सुप्रेतम मुनि। हे मुनि श्रेष्ठ, रोपिएकी तुलसीले जति जरा फैलाउँछन् त्यति हजार युगसम्म सुकृत पुण्य फलाउँछ अर्थात् फल बढाउँछ भनेर बताइएको छ। यावत् शाख प्रशाखा भिर्बीज पुष्प दलैर्मुनि रोपिता तुलसी पुंभिर वर्धते वसुधातले।
कुले तेषां तु ये जाता यो भविष्यन्ति ये गता आकल्प युग सहस्राणि तेषां वास हरेर्गृहे। हे मुनिश्रेष्ठ नारद, जुन पुरुषहरूद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले उसका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मनेछन् र जो जो बितिसके ती सबै जनले 2000 कल्प वर्षसम्म हरिको घरमा अर्थात् वैकुण्ठमा वास प्राप्ति गर्नेछन्। कदम्बो कुसुमैर्दैव ये चरन्ति जनार्दनं तेषां यमालयो नैव प्रसादात् चक्रपाणिनः। जो मनुष्यहरू कदमका फूलहरूले जनार्दनलाई भगवानको पूजा गर्दछन्, चक्रपाणी भगवान विष्णुको कृपाले तिनीहरूले यमालय अर्थात् नरकमा जानु पर्दैन। दृष्ट्वा कदम्बकुसुमं प्रीतो भवति केशवः किं पुनः पूजते विप्र सर्वकामप्रदो हरि। य पुनः पाटला पुष्पैर्वसन्ते गरुडध्वजम् अर्चयस पराया भक्त्या मुक्तिभावे भवेद्दिशा। कदमको फूल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ भने ब्राह्मण हे नारद, सबैका कामना इच्छा पूरा गरिदिने हरि कदमको फूलले पूजा गरिएपछि प्रसन्न भएर फुरुक्क पर्नुहुन्छ, यसमा आश्चर्य के छ र? अनि फेरि वसन्त ऋतुमा पाटलाका फूलहरूले गरुडध्वज भगवान विष्णुलाई अत्यन्त भक्तिपूर्वक जो जन पूजा गर्दछ त्यो जनको अवश्य मुक्ति हुनेछ भनेर बताइएको छ। बकुला शोकको समय यर्चन्ति जगतपतिं विश्वकास्ते भविष्यन्ति यावत् चन्द्रादिवाकरौ। जो जन मौलासरी अशोक कुसुमको फूलहरूले जगतपति विष्णुको पूजा गर्दछन्, ती जन जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म शोक सुर्ता रहित हुने गर्दछन्। योर्चयस्यन्ति जगन्नाथं करवीरे सीतासितै चतुर्यागानिति विप्रेन्द्र प्रीतो भवेति केशव। हे विप्रेन्द्र राजन, जो जन सेता वा राता पहेँला फुलहरूले करवीर वा कनरेका फूलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन्, तिनका उपर भगवान केशव चार युगसम्म प्रसन्न हुनुहुन्छ। मञ्जरी सहकारस्य केशवो परिवे नरा यच्छन्ति ये महाभाग गोकठीफलभानिन। जो मनुष्यहरू केशव भगवानका उपर आँपका मञ्जरीहरू चढाउँछन्, ती भाग्यमानी जनहरू 1 करोड गाईदान गरेको पुण्यफल प्राप्त गर्नेछन्। दुर्वाङ्कुरान् हरेर्योस्तु पूजाकाले प्रयच्छन्ति पूजाफलं शतगुणं समज्ञाप्नोति मानव। समीपत्रस्तु ये देवं पूजयन्ति सुखप्रदं यममार्ग महाघोरो निस्तीर्णस्तु नारद। जो जन हरिको पूजा गर्दाखेरि दुबाका मुन्टा चढाउँछन्, उसको मनुष्यले त्यस पूजाको 100 गुणा बेसी फल मजासित प्राप्ति गर्नेछ। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जनहरू शमीका पातहरूले पूजा गर्दछन्, तिनीहरूले महाघोर डरलाग्दो यममार्ग तरे अर्थात् पार गरे भन्ने जान्नु पर्दछ। वर्षकाले तु देवेश कुसुमैः सम्पुकोद्भवैर् ये चरयन्ति ते मर्त्या संसारे पुनः पुनर्भवे। जो जो जन मनुष्यहरू वर्षा ऋतुमा चम्पाका बोटामा फुलेका चापका फुलहरू भगवान विष्णुलाई पूज्दछन्, ती मनुष्यहरू संसारमा फेरि जन्म लिनु पर्ने छैन। कुम्बी पुष्पम तु विप्रवर्षे ये गच्छन्ति जनार्दनम सुवर्ण फलमात्रं ते लभन्ते वै फलं मुने। हे विप्रे वर्ष नारद, कुम्बी अर्थात् पाटलाको फुल जो जन जनार्दन भगवानलाई अर्पित गर्दछन्, हे मुनि हे नारद, ती जनले एक फल सुन चढाएको फल अवश्य प्राप्ति गर्दछन्। सुवर्ण केतकी पुष्पम यो ददाति जनार्दने कोटि जन्मार्जितं पापम दहते गरुडध्वज। जो जन पहिला केतकीको फुल भगवान जनार्दनलाई अर्पण गर्दछन्, त्यसले 1 करोड जन्मदेखि कमाइ गरेको थुपारेको त्यसको पाप कन गरुडध्वज भगवानले खाक पारेर डढाइदिनुहुन्छ। कुङ्कुमारुणवार्णास गन्ध्यं ढ्यं शतपत्रिकां यो ददाति जगन्नाथे श्वेतदीपालये वसेत। एवं सम्पूज्य रात्रौ केशवं भुक्तिमुक्ति पदं पातरुत्थाय च ब्रह्मन् गत्वा तु सचलां नदीम्।
कुमकुमको जस्तो रातो पहेँलो मिश्र वर्ण रङ भएको तथा गमन बासना आउने 100 प्रति गेदाको फुल भगवानलाई जसले चढाउँछ पूजा गर्दछ त्यो जन श्वेत द्वीपमा बस्नेछ। यस्ता प्रकारले भुक्ति मुक्ति दिने केशव भगवानलाई रातभर पूजा गरेर हे ब्राह्मण नारद, भोलिपल्ट बिहानै उठेर प्रशस्त पानी खल खल्ल बग्ने नदी खोलामा गएर नुहाउनु पर्दछ र जप गर्नु पर्दछ। तत्र स्नानाति जपित्वा सकृत्वा पूर्ण हि क्रिया गृहे कृत्वा ससम्पूज्य केशवो विधि विन्नरे। त्यहाँ खलमल्ल नुहाएर सन्ध्या जप गरेर त्यही गरिने पूजा पाठ आदि प्रातःकालीन क्रिया सारा गरिसकेर अनि घर गएर व्रती मनुष्यहरूले विधिपूर्वक भगवान केशवको पूजा गर्नुपर्दछ। व्रतस्य परिपूर्णार्थाय ब्राह्मणान् भोजयेत् सुधा क्षमापयेत् शिरसा भक्तियुक्तेन चेतसा। अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान विद्वान ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ र भक्तियुक्त चित्तले शिर झुकाएर ती ब्राह्मणहरूको पाउमा परी क्षमा याचन गर्नु पर्दछ। गुरु पूजिता तथा कार्य भोजनात् ददानादिभि दक्षिणा चापि दातव्य तुष्टर्थं चक्रपाणिना। त्यसपछि उपरणा आदि वस्त्रका साथ गुरुको पूजा गर्नु पर्दछ र गुरुलाई श्रद्धापूर्वक यथेच्छ भोजन गराउनु पर्दछ र चक्रपाणि भगवानको प्रसन्नताका लागि गुरु दक्षिणा भेटी पनि दिनु पर्दछ। भूयसी चैव दातव्यं ब्राह्मणेभ्यः प्रयत्नतः नियमैश्च सन्तास्य ब्राह्मणाग्रे प्रयत्नतः। अनि प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धा साथ ब्राह्मणलाई भूयसी दक्षिणा पनि दिनु अनि तिनी ब्राह्मणहरूका सामु भर्सक व्यवहारिक ठग ठागन गर्ने पहिलेका नियमहरूलाई प्रतिज्ञा गरेर त्यागिदिनु पर्दछ। कथेत द्विजेभ्यस्त दद्याशक्त्या च दक्षिणां नक्तभोजी नरो राजन ब्राह्मणान् भोजयेत् शुभान्। ब्राह्मणहरूको सामु त्यस्तो प्रतिज्ञा वचन भनेर तिनीहरूलाई शक्ति अनुसार भेटीगाटी फल फुल जे जुर्छ दिएर तिनीहरूसँग बिदा हुनु पर्दछ। त्यस्तै हे राजन, राति एक छाक मात्र खाने नियममा रहेका व्रती मनुष्यहरूले पनि बेस ब्राह्मणलाई यथेच्छ भोजन दान गराउनु पर्दछ। अयाचिते बलिर्वदं सह हिरण्यं प्रदापयेत अमांसासि नरो यस्तु प्रददेद गां सदक्षिणाम्। अनि थपेर वा मागेर नखाने व्रतरूपी नियममा रहेका जनले व्रतको समाप्तिमा सुनसहितको हट्टाकट्टा गोरु दान गर्नुपर्दछ र चतुष्मारभरि मासु नखाने व्रत जुन जनले गरेको छ उसले व्रत समाप्तिमा दक्षिणा सहित गाई दान गर्नुपर्दछ। धात्री स्नायी नरो दद्या दधिमाक्षिकमेव च फलानां नियमे राजन फलदानं समाचरेद। तलस्थाने घृतं तेयं घृतस्थाने पयस्मृतं धनधान्यं नियमे राजन दीयन्ते शालितण्डुला। चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने व्रत नियम गरेको छ उसले व्रत समाप्तिमा दही र मह दान गर्नु। जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएको छ हे राजन, उसले व्रत समाप्तिमा उसले फलहरूकै दान गर्नु। हे राजन, तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे हुन्छ भने अनि घिउ दानको बदलामा गाईको दुध दान गरे पनि हुन्छ भनिएको छ। हे राजन, जहाँ धनधान्य दान गर्नु भनिएको छ त्यसको बदलामा मसिना चामल दान गर्नु पर्दछ। दद्यात भूषयने शय्यां सतुलां सपरिच्छदां पात्र भोजने नरो राजन भोजनं घृत संयुक्तम। जसले चतुर्मासभरि खाटमा नसुत्ने भुइँमा सुत्ने व्रत नियम लिएको छ उसले व्रत समाप्तिमा टसना तन्ना तकिया झुला सहितको खटिया दान गर्नु पर्दछ। हे राजन, चतुर्मासभरि पातलमा खाने नियम गरेको मनुष्यले व्रत समाप्तिमा प्रशस्त घिउका साथ भोजन दान गर्नु पर्दछ। मोने घण्टां तिलाशैव सहिरण्यं प्रदापयेद दम्पूर्त्यो भोजनं देयं निस्नेहं सर्पिसामितं धारणेन स्वकेन मादर्शं दापयेद बुधः उपनाहौ प्रदातव्ये उपनत्य परिहर्जनात् लवणस्य च सन्त्यागे शर्करा च प्रदापयेत नित्यं दीप प्रदेयस्तु विष्णुर्वा विधुवा विबुधालये।
जसले चतुर्मासभरि नबोल्ने नियम लिएको छ उसले व्रत समाप्तिमा प्रशस्त तिल र स्वर्ण प्रतिमा सहित घण्टी दान गर्नु पर्दछ। जसले चतुर्मासभरि घिउ तिल नखाने नियम लिएको छ उसले व्रत समाप्तिमा ब्राह्मणका दम्पतिलाई प्रशस्त घिउ साथ भोजन गराउनु पर्दछ। चतुर्मासभरि नङ केश नकाट्ने नियम लिएको बुद्धिमान व्रतीले व्रतको समाप्तिमा दक्षिणासहित ऐना दान गर्नु पर्दछ। अनि जसले चतुर्मासभरि जुत्ता लगाउँदैन भन्ने व्रत लिएको छ उसले व्रत समाप्तिमा एकवटा जुत्ता दान गर्नु पर्दछ। जसले चतुर्मासभरि नुन नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा प्रशस्त चिनी दान गर्नुपर्दछ। अनि जसले चतुर्मासभरि दिनहुँ विष्णुको मन्दिरमा या कुनै देवताको मन्दिरमा अविच्छिन्न बत्ती बलिराख्ने नियम लिएको छ त्यस व्रताले व्रत समाप्तिमा घिउले भरिएको सलेदो सहितको तामाका वा सुनको बत्ती बलिरहेको दियो त्यो व्रतको परिपूर्णताका लागि विष्णुको परम भक्त ब्राह्मणलाई संकल्प दान गर्नुपर्दछ। सदीपम घृतम ताम्रम काञ्चन वा दशायितं प्रदद्यात् विष्णुभक्ताय सम्पूर्ण व्रत हेतवे। एकान्तरोपवासे तु कुम्भा नष्टो प्रदायते सवस्त्रान् काञ्चनोपेतान् सवर्णान् शालकृतान् शवान् सर्वेषां यप्यलाभेतु यथोक्त व्रणं विना द्विजवाक्यं स्मृतं राजन् सम्पूर्ण व्रत सिद्धिदम्। जो मनुष्य चतुर्मासभरि एकान्त रहेको हरिको भजन गरिरहन्छ भन्ने व्रत नियममा बस्दछ उसले व्रतको पूर्णताका लागि सबै सिंगारिएका राम्रा राम्रा तथा वस्त्र र सुनको प्रतिमा सहित अनि शोभासहित बास्ना आउने जल भरिएका 8वटा कुम्भ घडा दान गर्नुपर्दछ। हे राजन, ती कहेका वस्तुहरू प्राप्ति नभएमा कहे अनुसारको गर्नुपर्ने कुरा नगरिकन नै ब्राह्मणलाई पूजा गरेर भोजन गराई तिनीहरूलाई तिम्रो सम्पूर्ण व्रत परिपूर्ण होस् भन्ने आशीर्वाद दिनुपर्दछ, किनकि यस्तो अभावको स्थितिमा ब्राह्मणको वचन नै सिद्धदायक हुन्छ भनी बताइएको छ। नत्वा विसर्जयति विप्रांस्त ततो भोजयन्ति च स्वयं यत्यक्तं चतुर्मासं समाप्ति तस्य चाचरेत एवं य आचरेत प्राज्ञ सोनान्त फलमाप्नुयात्। अवसानि तु राजेन्द्र वासुदेवपुरं व्रजेत् यस्सा विघ्नं समाप्यैव चतुर्मासे व्रतं नृप स भवेत् कृतकृत्यस्तु स न पुनर्मनुषो भवेत्। एतत् कृत्वा महीपाल परिपूर्णं व्रतं भवेत्। व्रत वैकल्यमासाद्य ह्यन्धकोष्ठि प्रजायते। अनि ब्राह्मणहरूलाई ढोगेर बिदा दिनु, त्यसपछि आफूले भोजन गर्नु। यस्ता प्रकारले चतुर्मासभरि जो जो वस्तु त्यागेको छ त्यसको समाप्ति गर्ने काम गर्नु। हे राजेन्द्र, जो बुद्धिमान मनुष्य यस प्रकारले आचरण गर्दछ, जो मनुष्य ती दानहरूको अनन्त अर्थात् कहिले नसकिने पुण्यात्म फल प्राप्त गर्ने, आखिरमा मृत्युपछि जो जन सोझै विष्णुको पुर वैकुण्ठमा जानेछ। हे नृप राजन, जो जन यस्ता प्रकारले अविघ्नतापूर्वक अर्थात् बीच बीचमा नछोडिकन चतुर्मासको व्रत समापन गर्दछ त्यो जन कृत्य कृत्य कृतार्थ हुन्छ भने र फेरि मृत्यु लोकमा मान्छे वा प्राणी भएर जन्मनु पर्दैन। तसर्थ सधैँ विष्णु लोकमा रहिरहन्छ। हे महिपालन राजन, यी सबै कुरा विधिपूर्वक अर्थात् बताए बमोजिम गर्यो भने व्रत यानि चतुर्मासको नियम परिपूर्ण हुन्छ। तर यदि व्रत गलत तरिकाले अर्थात् बेविधिले मनमान सहित गर्यो भने त्यस्तो व्रती अर्को जन्म मृत्युलोकमा अन्धो वा कोढी भएर जन्मनेछ। एतत्ते सर्वसमाख्यातं यत् पृष्टोऽहमि त्वया पठना श्रवणाद्वापि लभेद्दो दाजनं फलम्। हे राजन युधिष्ठिर, यहाँ तिमीले मलाई जो जो कुरा सोध्यौ मैले त्यो सारा कुरा तिमीलाई बेली विस्तारपूर्वक बताएँ। यो मैले तिमीलाई सुनाएको 24औं एकादशीको महात्म्य जो जन एक कार्तिक भरि पाठ गर्दछ अथवा कार्तिक वाचक पवित्र समयमै ब्राह्मणद्वारा सुन्दछ उसले हजार गाईदान गरेको पुण्य फल प्राप्त हुनेछ। इति श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे कार्तिकी शुक्ल एकादशी प्रबोधिनी महात्म्यं समाप्तम। हरि ओम तत्सत्। जय बोले श्री कृष्ण भगवानको। पुष्पाञ्जलि फुल लिएर हात जोड्नु। पहिला लिएको फुल पुस्तकमै अथवा भगवानमा अर्पित गरिदिनु। ओम उपनयत मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यात्रा चित्रधार कथा प्रसंग काले वर्षत पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण नेदन सदन सन्तु जीवन्तु श्रदां सदां। यं ब्रह्मा वरुण रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैर्शङ्खपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यान अवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेय कान्तिर्यमुना कुलपदं बमुलवती नभगो भवतु विलासशाली वनमाली तुमं विनोतु मङ्गलं नः। तस्य श्रीकृष्णार्पणमस्तु। अब भगवानमा ढोग गर्नु अनि एक चित्त एक भक्त भएर व्रत गर्नु, भगवानको व्रत गर्नु, तुलसीको पूजा गर्नु र व्रत यसरी नै समापन गर्नु। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।